स्टाफ नोटेसनको 11औं क्लासमा तपाईहरुलाई स्वागत छ। आज हामीले सिक्न लागिरहेको कुरा चाहिँ बिट एम्फासिस हो र साथसाथै आज हामीले नोटहरूलाई प्र्याक्टिस पनि गर्नेछौँ। पहिलो कुरा बिट एम्फासिस हामी हेर्नेछौँ। कतिपय गीतहरूमा चाहिँ जुनसुकै टाइम सिग्नेचर भएको भए तापनि कुनै एउटा मेजरमा भएको पहिलो नोट अथवा पहिलो बिटलाई चाहिँ अलिकति कडा गरेर बल लगाएर गाइने अथवा बजाइने, त्यसलाई चाहिँ अलिकति पावर दिने तरिकाले हामीले बजाउने अथवा गाउने गर्छौँ, जसलाई चाहिँ एम्फासिस भनिन्छ। उदाहरणको लागि यहाँनिर मैले विभिन्न टाइम सिग्नेचरको केही नोटहरू राखेको छु। यसको काउन्टिङ चाहिँ 4-4 टाइम सिग्नेचर भएको मेजरमा 1 2 3 4 1 2 3 4 हुन्छ। 3-4 को टाइम सिग्नेचरमा 1 2 3 1 2 3 हुन्छ र 2-4 टाइम सिग्नेचरको मेजरमा चाहिँ 1 2 1 2 हुने गर्छ। अब मैले भर्खरै भनिराखेको तरिकाले यदि 1 2 3 4 1 2 3 4 मात्रै भन्यो भनेदेखि त्यो चाहिँ अलिकति म्युजिकमा प्रयोग गरिरहेको अथवा म्युजिकलाई पढिराखेको जस्तो सुनिँदैन। त्यसले गर्दाखेरि विशेष गीत गाउँदा र म्युजिक बजाउँदाखेरि चाहिँ बिट एम्फासिस चाहिँ एकदमै महत्त्वपूर्ण हुन्छ। हामी त्यसको विषयमा हेरौँ। यो 1 2 3 4 1 2 3 4 नभनेर 4-4 टाइम सिग्नेचरको मेजरलाई हामीले 1 2 3 4 1 2 3 4 गर्नुपर्छ, जुनमा 1 लाई चाहिँ अलिकति बल लगाएर बोलिराखेको जस्तो सुनिन पर्छ। फेरि म भन्छु 1 2 3 4 1 2 3 4। त्यसै गरिकन 3/4 को टाइम सिग्नेचरको मेजरमा 1 2 3 1 2 3 1 2 3 1 2 3 यसरी आउनुपर्छ। अनि 2/4 टाइम सिग्नेचरको मेजरमा 1 2 1 2 1 2 1 2 त्यसरी आउनुपर्छ। र एम्फसाइज गर्दै गर्दाखेरि चाहिँ हामीहरूले धेरै टाइम सिग्नेचर हुनुको कारण पनि थाहा पाउन सक्छौँ। प्रत्येक टाइम सिग्नेचरहरूको आफ्नै तरिकाको भावनाहरू अनि आफ्नै तरिकाको प्रकृतिहरू प्रस्तुत गर्ने गर्छ। साथसाथै एम्फसाइज गरिएको बिटहरूको एउटा नाम पनि छ, जसलाई चाहिँ स्ट्रङ बिट भन्ने गरिन्छ। अब चाहिँ हामी नोटहरूलाई प्र्याक्टिस गर्नेछौँ। मैले यहाँनिर दुईवटा 4-4 टाइम सिग्नेचर भएको मेजरहरू बनाएको छु। स्टाफ नोटेसन चाहिँ एउटा मात्रै लाइन तान्दा हुने रहेछ भनेर नझुक्किनुहोस्। मैले अहिले सिक्नको लागि सजिलोको लागि मात्रै यसरी एउटा सिङ्गल लाइन प्रयोग गरिरहेको छु, तर स्टाफ नोटेसनमा चाहिँ पाँचवटा लाइन हुनुपर्छ। नोट र टाइम सिग्नेचरलाई जब हामीले प्र्याक्टिस गर्न लागिरहेका हुन्छौँ त्यो बेला चाहिँ हामीले केही तरिकाहरू हुन्छ, केही नियमहरू हुन्छ, जुन कुरामा चाहिँ हामी आफैलाई अभ्यस्त बनाउनुपर्छ। हामीले ला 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 गर्दै गाउँदाखेरि चाहिँ प्रत्येक एउटा नोट सकेपछि अर्को नोटमा, प्रत्येक नयाँ नोटमा चाहिँ हामीहरूले नयाँ ला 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 थप्दै जान्छौँ। यो पुरै गीत चाहिँ ला मात्रै गरेर गाउँदैनौँ, तर प्रत्येक नोट अनुसार हामीहरूले ला थप्दै जान्छौँ। साथसाथै ला चाहिँ हामीहरूले नोटको भ्याल्यु जति लामो छ त्यति नै लामो चाहिँ हामीहरूले ला गाउने गर्छौँ। हामी यसलाई एकचोटि अभ्यास गर्न सक्छौँ। ल ल ल ल ल ल ल ल ल। यहाँनिर चाहिँ तपाईँहरूले थाहा पाउनु सक्नुहुन्छ, राम्रोसँग याद गर्नुभयो भनेदेखि ल ल चाहिँ मैले 1 2 मा गर्दैछु अनि ल चाहिँ 3 4 को काउन्ट हुन्छ गर्दैछु। म ताली पनि बजाउँदै तपाईँहरूलाई सुनाउनेछु। मेरो तालीबाट चाहिँ तपाईँहरूले 1 2 3 4 को काउन्टिङलाई याद गर्नुहोस् अनि मेरो स्वरको आवाजबाट चाहिँ तपाईँहरूले नोटको भ्याल्युलाई बुझ्ने प्रयास गर्नुहोस्। 1 2 3 स्टार्ट। ल ल ल ल ल ल ल ल ल। त्यसै गरिकन यो बारले जब यो मेजरलाई छुट्याउँछ तब अर्को मेजरमा जाँदाखेरि मेरो तालीले 1 काउन्ट गर्दाखेरि ला ला सकिसकेको हुन्छ। यसलाई म यो मेजरलाई फेरि एकचोटि गाउनेछु, तपाईँहरूले फेरि एकचोटि सुनिदिनुहोस्। 1 2 3 4 हुँदाखेरि ल ल ल ल ल ल हुन्छ। फेरि एकचोटि सुन्नुहोस्। ल ल चाहिँ 1 काउन्टमा आउँछ, दोस्रो 2 काउन्टमा ल ल भइसकेको हुन्छ, थर्ड काउन्टमा ल आउँछ अनि फेरि फोर्थ काउन्टमा ल अन्तिमको आउँछ। फेरि एकचोटि हेर्नुहोस् यो मेजरलाई ल ल ल ल ल ल। म फेरि पनि पुरै स्टाफलाई चाहिँ एकचोटि गाएर सुनाउँछु। 1 2 3 स्टार्ट। ल ल ल ल ल ल ल ल ल। यस्तो तरिकाले चाहिँ यो मेजरलाई गाउन सकिन्छ। त्यसै गरिकन यदि हामीहरूले 1 2 3 4 गर्दै नम्बर अनुसार गर्ने हो भनेदेखि यो नोटहरूको चाहिँ जुन नम्बरमा पुग्दाखेरि पालो पर्छ त्यो नम्बरलाई मात्र हामीले गाउने गर्छौँ। जस्तै यो क्वार्टर नोट हो र यसको नम्बर पनि 1 मा परेको छ, यो पनि क्वार्टर नोट हो, यसको नम्बर 2 मा परेको छ, यो चाहिँ हाफ नोट हो अनि यसको नम्बर चाहिँ 3 मा परेको छ। तर यो एउटा मेजरभित्र चाहिँ 4/4 टाइम सिग्नेचरमा जम्मा चारवटा बिट मात्र हुन्छ। तर यहाँनिर एउटा हाफ नोट आएको कारणले अर्को नोट फेरि राख्ने ठाउँ अब यो मेजरभित्र हुँदैन, जम्मा 4 बिट मात्र हुन सक्छ।
अनि हाफ नोट चाहिँ 2 बिट लामो हुने गर्छ। त्यसले गर्दाखेरि हामीले यसलाई नम्बर अनुसार गाउँदाखेरि चाहिँ 1 2 3 4 गर्दैनौँ, तर 4 चाहिँ हामीहरूले 3 मा नै तान्छौँ, किनकि यो हाफ नोट चाहिँ लामो हुन्छ। अनि 3 र 4 को समय चाहिँ हामी 3 लाई नै दिन्छौँ। यसरी 1 2 3 यस्तो तरिकाले चाहिँ हामी गर्छौँ। म फेरि पनि मेरो तालीले चाहिँ काउन्टिङ गर्छु अघि जसरी नै, अनि मुखले चाहिँ गाउँछु 1 2 3 स्टार्ट 1 2 3। फेरि हामी अर्को मेजरमा पनि जाउँ यसरी नै 1 2 3 स्टार्ट 1 3 4। यसमा पनि 2 को सट्टा चाहिँ हामीहरूले 1 नै लामो तान्छौँ 2 हुन्जेलसम्मको समयसम्म, किनकि हाफ नोट चाहिँ 1 र 2 दुइटैको समयलाई लिँदी नै लामो हुन्छ। अनि 3 र 4 चाहिँ क्वार्टर नोट हो, जसको बिट चाहिँ एक एक बिट हुन्छ। त्यसै गरिकन होल नोट चाहिँ लामो हुन्छ, यो चाहिँ 4 बिटको एउटा नोट हुन्छ। यसलाई चाहिँ हामीले गाउँदाखेरि यसरी नै म फेरि गर्छु 1 2 3 स्टार्ट 1। यसमा चाहिँ 2 3 4 को ठाउँ पनि 1 ले नै लिइराखेको हुन्छ। फेरि पनि म गर्छु 1 2 3 स्टार्ट 1। यति नै होल नोट हुन्छ। म फेरि पनि सुरुदेखि नरोकिकन यसलाई तपाईँहरूलाई गाएर सुनाउँछु। 1 2 3 स्टार्ट 1 2 3 1 3 4 1। यो चाहिँ यो पुरै मेजर हामीहरूले गाउने तरिका हो। तपाईँहरूले पनि मसँगै अभ्यास गर्न सक्नुहुन्छ। 1 2 3 स्टार्ट 1 2 3 1 3 4 1। तपाईँहरूले पनि यदि सम्भव भयो भनेदेखि मुखबाट आवाज निकालेर र सक्नुहुन्छ भनेदेखि हातले ताली पनि बजाउँदै यो भिडियो सँगसँगै तपाईँहरूले पनि अभ्यास गर्न सक्नुहुन्छ। अभ्यास गर्दाखेरि चाहिँ हामीहरूले बुझ्न अझै सजिलो पर्छ। हामी सुरु गरौँ। 1 2 3 स्टार्ट 1 2 3 1 3 4 1। तपाईँहरूले यसलाई अझै पनि अभ्यास गर्न सक्नुहुन्छ। हामीहरूले नोटहरूलाई प्र्याक्टिस गरिरहेकै छौँ र अहिले चाहिँ हामी यस नोटलाई कसरी काउन्ट गर्ने त्यो सिक्न लागिरहेका छौँ। यस नोट हामीहरूलाई थाहा छ, एउटा क्वार्टर नोटले जति समय अवधि लिन्छ त्यति नै समय अवधिमा दुईटा एस नोट आइराखेको हुन्छ। अनि जब एस नोट चाहिँ क्वार्टर बिट अथवा एक बिटको दोस्रो भागमा पर्छ, यो 1 पछि जब दोस्रो भागमा एस नोट आउँछ, यो दोस्रो एस नोटलाई चाहिँ हामीहरूले 1 पछि 2 नभनेर एन भनेर काउन्ट गर्ने गर्छौँ, किनकि 2 चाहिँ यो अर्को क्वार्टर नोट यहाँनिर जुन छ यसको भागमा पर्छ। त्यसै गरिकन दुईटा एस नोट मध्ये पहिलो एस नोटलाई चाहिँ हामीहरूले 3 नै भन्छौँ र यसपछि फलो गर्ने अर्को एथ नोटको भागलाई चाहिँ हामीहरूले एन भन्ने गर्छौँ। त्यसै गरिकन अर्को क्वार्टर नोट फेरि 4 को ठाउँमा छ, यसलाई चाहिँ हामीहरूले 4 नै राख्ने गर्छौँ। फेरि यहाँनिर चारवटा एथ नोटहरू सँगै आएको छ, यसमा पनि हामीहरूले 1 एन्ड 2 एन्ड गरेर राख्छौँ र यहाँनिर हाफ नोट आएको कारणले हामीहरूले यसलाई चाहिँ 3 नै राख्छौँ। अब हामीहरूले यसलाई प्र्याक्टिस गर्नेछौँ। फेरि पनि अघि जस्तै 1 2 3 4 को काउन्टमा एकचोटि म तपाईँहरूलाई गाएर सुनाउनेछु। 1 2 3 start 1 and 2 3 and 4 1 and 2 and 3। यसले फेरि 3 ले चाहिँ 4 को पनि ठाउँ लिइसकेको छ, तपाईँहरूले बुझिसक्नु भएको छ। यहाँनिर फेरि पनि तपाईँहरूले हेर्नुहोस्, 1 एन्ड चाहिँ 1 हुनुपर्ने समय अवधिभित्र सकिन्छ। जस्तै यदि 1 को ठाउँमा एक नोट नभएर क्वार्टर नोट भएको भएदेखि चाहिँ हामीहरूले यसलाई 1 मात्रै गर्थ्यौँ, तर एक नोट भएको कारणले 1 भन्ने समयमा चाहिँ यहाँ दुईटा एस नोट आइसकेको हुनुपर्छ। त्यसलाई चाहिँ हामीले एनबाट गर्नेछौँ। 1 एन्ड। एकपल्ट फेरि तपाईँहरूले पनि मसँग अभ्यास गर्न प्रयास गर्नुहोस्। 1 2 3 चाहिँ 1 and 2 3 and 4 1 and 2 and 3, फेरि 1 and 2 3 and 4 1 and 2 and 3, फेरि एकचोटि 1 and 2 3 and 4 1 and 2 and 3। तपाईँहरूले बुझ्दै पनि गर्नुहोस्। एक नोटलाई चाहिँ हामीहरूले एन भनेर गर्ने गर्छौँ। तपाईँहरूले यो भिडियोको यति पार्टलाई फेरि रिपिट गरेर सुन्न अनि अभ्यास गर्न सक्नुहुन्छ, अथवा भिडियो पज गरेर आफूले पनि तपाईँहरूले यसलाई प्र्याक्टिस गर्न सक्नुहुन्छ। दुईटा एथ नोट एउटा क्वार्टर नोट बज्ने समय अवधिभित्र आउँछ, जसलाई चाहिँ हामीले पल्स पनि भन्ने गर्छौँ। क्वार्टर नोटको पल्स अथवा क्वार्टर नोटले लिने समय अवधिमा दुईटा एथ नोट आउँछ। पहिलो बिटले चाहिँ 1 भन्ने न्युमेरिक भ्यालु अथवा नम्बरको भ्यालु चाहिँ पाउँछ अनि दोस्रो बिटले चाहिँ अघि हामीले हेरिसकेका छौँ एन भन्ने नाम पाउँछ। त्यसै गरिकन क्वार्टर नोट त 2 नै भइहाल्यो। फेरि अर्को दुईटा एथ नोट यहाँनिर आएको छ। पहिलो एथ नोटले चाहिँ न्युमेरिक भ्यालु अथवा नाम पाएको छ 3 भन्ने र दोस्रोले चाहिँ एन भन्ने नाम पाएको छ र फेरि अर्को क्वार्टर नोट आएको छ। यहाँनिर चाहिँ एउटा साधारण थाहा पाउनुपर्ने कुरा चाहिँ के छ भन्दाखेरि पहिलो एथ नोटलाई चाहिँ हामीहरूले डाउन बिट भन्ने गर्छौँ भने दोस्रो यो एन भनिने यो अथवा यो नोटहरूलाई चाहिँ हामीहरूले अप बिट अथवा अफ बिट भन्ने गर्छौँ। यो दुईटै नोटहरूमा फरक चाहिँ केही पनि छैन। जब हामीले प्र्याक्टिकल्ली यसलाई प्रयोग गरिरहेका हुन्छौँ तब हामी कुन डाउन बिट हो कुन अप बिट हो हामीहरूले त्यसलाई त्यति साह्रो प्राथमिकता दिने गर्दैनौँ। त्यसै गरी अब हामी 16th नोटलाई कसरी काउन्ट गर्ने भन्नेतिर लागौँ। 8th नोटलाई र 16th नोटलाई काउन्ट गर्ने प्रिन्सिपल अथवा सिद्धान्त चाहिँ लगभग उस्तै हुन्छ। यसमा पनि हामीहरूले 16th note मध्ये पहिलो आउने नोटलाई चाहिँ हामीहरूले 8th नोटमा जस्तै डाउन बिट भन्ने गर्छौँ, जसले चाहिँ न्युमेरिक भ्यालु लिएको हुन्छ र यसलाई चाहिँ हामीले 1 राखौँ। त्यसै गरिकन दोस्रो, तेस्रो र चौथो 16th नोटहरूले चाहिँ 8th नोटमा जस्तै अर्को अल्फाबेटलाई लिने गर्छ र यसमा चाहिँ तीनवटा भएको कारणले हामीहरूले यसलाई NNN पनि भन्न सक्छौँ। 1 NNN भनेको चाहिँ चारवटा 16 नोट भयो, जसले चाहिँ एउटा क्वार्टर नोटको भ्यालु अथवा एक बिटलाई कभर गर्छ। त्यसरी नै 2 NNN गरेर चाहिँ हामीले दुईटा बिटलाई चाहिँ कभर गर्न सक्छौँ। तर 1 NNN 2 NNN गर्दाखेरि चाहिँ समस्या चाहिँ के हुन सक्छ भन्दाखेरि हामीले कतिचोटि NNNN भन्यौँ त्यो हामीले झुक्किन सक्छौँ। त्यसले गर्दाखेरि चाहिँ हामीले यसलाई अरू अल्फाबेट युज गरेर चाहिँ काउन्टिङ गर्न सक्छौँ, जसमा चाहिँ धेरै जसोले अभ्यास गर्ने तरिका चाहिँ 1 ENA 2 ENA यसरी चाहिँ धेरै जसोले अभ्यास गर्ने गर्छ। ENA पहिलो डाउन बिटलाई हामीले 1 अथवा 2 अथवा जुन न्युमेरिक बिट छ त्यो न्युमेरिक बिट नै हामीले राख्न सक्छौँ र अरू अप बिट अथवा अफ बिटहरूलाई चाहिँ हामीहरूले ENA 8th नोटमा हामीले एन मात्रै युज गरेको थियौँ, तर 16 नोटमा चाहिँ हामीले ENA गर्न सक्छौँ। यहाँनिर मैले दुईवटा मात्रै बिट बनाएको भए पनि हामीहरूले एकचोटि 1 2 फेरि 3 4 सम्म एकचोटि प्र्याक्टिस गर्ने प्रयास गरौँ। 4 सम्म म तपाईँहरूलाई एकचोटि यो गाएर सुनाउँछु। यो 16th note भएको कारणले यो धेरै स्पिडमा जाने गर्छ, त्यसले गर्दाखेरि म मेरो स्पिडलाई सुरुमै अलिकति कम्ती राख्छु। 1 2 3 sing 1 E N A 2 E N A 3 N A 4 E N A यस्तो तरिकाले चाहिँ हुने गर्दछ। जस्तै क्वार्टर नोट चाहिँ 1 2 3 4 हुँदैछ भनेदेखि 16th note चाहिँ त्यही समय अवधिभित्रमा 1 E N A 2 E N A 3 N A 4 E N A त्यसरी चाहिँ जाने गर्छ। अघि मैले यहाँहरूलाई एथ नोटको अपबिट र डाउनबिटको विषयमा बताउँदै गर्दाखेरि एउटा टर्म युज गरेको थिएँ, पल्स। र क्वार्टर नोट, एथ नोट अनि 16 नोटको पल्स भन्ने कुरालाई बुझ्नको लागि चाहिँ म तपाईँहरूलाई एउटा सानो कम्पेरिजनको चार्ट बनाएर देखाउनेछु। तपाईँहरूले पनि यसलाई आफ्नो कपीमा सार्न बनाउन सक्नुहुन्छ। यो एउटा चार्ट तपाईँहरूले आफ्नो कपीमा बनाउन सक्नुहुन्छ। र यहाँनिर हामीहरूले पल्सको विषयमा बुझ्नुपर्ने कुरा चाहिँ चारवटा क्वार्टर नोट अट्नु भनेको चाहिँ चारवटा क्वार्टर नोटको पल्स हुनु हो। एउटा क्वार्टर नोटले कति समय अवधि लिने गर्छ त्यसलाई चाहिँ क्वार्टर नोटको पल्स भनिन्छ। चारवटा क्वार्टर नोटले जति समय लिन्छ त्यसलाई चारवटा क्वार्टर नोटको पल्स भनिन्छ। चारवटा क्वार्टर नोट अट्ने समय अथवा यसको पल्समा आठवटा एथ नोट अट्छ, जसको पल्समा 16वटा 16 नोट अट्ने गर्दछ। र तपाईँहरूले थाहा पाइसक्नु भएको छ 16 नोट चाहिँ एथ नोटभन्दा डबल स्पिड हुन्छ, जबकि एथ नोट पनि क्वार्टर नोटभन्दा डबल हुन्छ। एकचोटि हामी यसलाई गाउने प्र्याक्टिस गरौँ, ला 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 नै गरेर। हामी सुरुमा क्वार्टर नोट गरौँ, त्यसपछि एथ नोट गरौँ अनि 16 नोट गरौँ। 1 2 3 सिङ ला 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 एथ नोट, ला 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 16 नोट, ला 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 ला। यहाँहरूले पनि मसँग अभ्यास गर्न सक्नुहुन्छ। हामी क्वार्टर नोटदेखि सुरु गरेर अहिले मैले गरेको जसरी 8 नोट अनि 16 नोट गर्नेछ। 1 2 3 सिङ ल ल ल ल, फेरि गाउँ ल ल ल ल। 8 note 1 2 3 sing ल ल ल ल ल ल ल ल, फेरि ल ल ल ल ल ल ल ल। 16 नोट हामी गाउँ 1 2 3 सिङ ल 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 ल, फेरि पनि ल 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 ल। हामी यसलाई नम्बर अनुसार पनि फेरि एकचोटि गाउने प्रयास गरौँ। सुरुमा म तपाईँलाई गाएर सुनाउँछु। 1 2 3 sing 1 2 3 4, 8 note 1 and 2 and 3 and 4 and 16 note 1 and 2 and 3 and 4 and। हामी फेरि एकचोटि सबैजनासँगै अभ्यास गरौँ। प्रत्येक नोट भ्यालुलाई हामी दुई दुईचोटि गर्नेछौँ। क्वार्टर नोटदेखि सुरु। 1 2 3 sing 1 2 3 4, फेरि 1 2 3 4, 8 note 1 and 2 and 3 and 4 and फेरि 1 and 2 and 3 and 4 and 16 note 1 and 2 and 3 and 4 and फेरि 1 and 2 and 3 and 4 and। तपाईँहरूले यो स्क्रिनलाई हेरेर भिडियो पज गरिराखेर फेरि पनि प्र्याक्टिस गर्न सक्नुहुन्छ। यदि राम्रोसँग बुझ्नु भएन भनेदेखि फेरि पनि भिडियोलाई अलिकति री गरेर तपाईँहरूले यो पल्सको विषयमा अलिकति बुझ्न सक्नुहुन्छ। यो साधारण एउटा अभ्यास हो, तर यसले चाहिँ पछि तपाईँहरूलाई बुझ्नको लागि अनि प्र्याक्टिकल्ली जब हामी भजन कोरसहरू स्टाफ नोट अनुसार गाउन थाल्छौँ त्यो समयमा हामीहरूलाई यसले ठुलो मद्दत पुर्याउनेछ। आजको क्लास हामी यतिमै राख्नेछौँ। धन्यवाद।